यो चाहिँ हाम्रो आज बिहानको खाजा हो। यो बनाउनु एकदमै सजिलो छ अनि एकदमै टेस्टी पनि हुन्छ। हाम्रो घरमा चाहिँ कोदो सकेको थियो, बल्ल बल्ल फेरि लिएर आउनु भएछ हो। अब के गर्नु, रोटी सब्जी बनायो भने घरमा नानीहरूले त्यति मन पराउँदैन, त्यही भएर चाहिँ नानीहरूलाई पनि मिठो लाग्ने प्रकारले चाहिँ मैले बनाएको छु। यसको लागि सबैभन्दा पहिला चुल्हा बालेर मैले एउटा प्यान बसाएँ अनि प्यान जब तात्तिन्छ तब चाहिँ मैले कोदोको 1 कप पिठोलाई चाहिँ यहाँ हालेको छु र यसलाई चाहिँ लो टु मिडियम फ्लेममा मैले भुटेको छु। यसरी भुट्दै गर्दाखेरि चाहिँ यहाँनिर हल्का मिठो बास्ना पनि आउँछ र यसलाई डढाउनु चाहिँ हुँदैन। यसको जब हल्का मिठो बास्ना आउनु थाल्छ तब चाहिँ मैले यसलाई चुल्हाबाट निकालेँ र अब चाहिँ यो जब तातो तातो छ त्यति नै बेला मैले चाहिँ यहाँनिर हल्का स्वादअनुसार नुन पनि हालेँ र नर्मल पानी यहाँनिर हालेको छु। यसरी पानी एकैचोटि चाहिँ नहालेर कम्ती कम्ती हाल्दै चाहिँ जुन प्रकारले हामी आटा मुछ्छौँ त्यही प्रकारले मैले यहाँनिर डो तयार गरेको छु। यसरी जब यो डो तयार हुन्छ तब चाहिँ आफूलाई मनपर्दो साइजको भन्नाले एकदमै ठुलो ठुलो पनि बनाउनु हुँदैन, जति सक्दो चाहिँ ठिक्कको मैले यहाँनिर बनाएको छु। यही प्रकारले चाहिँ यसरी मैले यो जुन चाहिँ डो छ कोदोको, यो सबैबाट चाहिँ मैले यसरी डल्लाहरू बनाएर तयार गरेको छु। अनि अर्को कुरा चाहिँ कोदोको चाहे रोटी होस् चाहे ढेँडो होस् जे पनि होस् त्यसलाई चाहिँ मजाले पकाएको हुनुपर्छ, नत्र त फेरि भुँडी दुख्छ हो। त्यही भएर चाहिँ मैले यसलाई यहाँनिर 12-13 मिनट चाहिँ हाई फ्लेममा यो डल्लालाई स्टिम गरेर मजाले पकाएको छु यसरी। अब यसलाई चाहिँ मैले एउटा प्लेटमा सारेँ। त्यसपछि मैले कराई बसाएँ र तोरीको तेल हालेको छु। त्यसपछि अदुवाको मसिनो टुक्रालाई हालेँ। तेल मजाले खरिसकेपछि चाहिँ त्यसपछि प्याज अनि हरियो खोर्सानी र प्याज हरियो खोर्सानी हालेर चाहिँ अलिकति हरियो मटर थियो मेरोमा, त्यो पनि मैले हालिदिएँ र यसलाई चाहिँ यो मटरलाई यहाँनिर भुटेर नै मैले चाहिँ पाकुन्जेल पकाएको छु। त्यसपछि यसमा हल्दी हालेको छु, खोर्सानीको धुलो, घरमा नानीहरूले कतिको पिरो खान्छ त्यो अनुसारले, अनि धनियाँ पाउडर पनि हालेको छु। त्यसपछि चाहिँ त्यो मिक्स भइसकेपछि टमाटर हालेँ र स्वादअनुसार नुन हालेको छु। कोदोको डल्लामा पनि नुन छ, त्यो याद गर्दै मैले नुन हालेँ र अब यसलाई मिक्स गरिसकेपछि टमाटर पाकुन्जेल पकाइसकेपछि चाहिँ कोदोको जुन चाहिँ बल छ यो डल्लाहरू, यसलाई यहाँनिर मजाले मिक्स गर्नुपर्छ। त्यसपछि चाहिँ यसमा मैले पानी हालेको छु। पानी मैले अझै थपेको छु बिचमा र अब यसलाई चाहिँ पानीमा यहाँनिर 10-12 मिनट चाहिँ मैले यसलाई उमालेर पकाएको छु। यसो गर्दाखेरि चाहिँ कोदोको जुन बल छ यो चाहिँ सफ्ट नरम बनेर चाहिँ तयार हुन्छ। यसरी चाहिँ मैले बिहानको खाजामा बनाएको थिएँ।